अगाडिबाट प्रेमाचार्यको आत्मादाह त्यत्तिकै भएको छैन र यो खेलासी पनि होइन। बारम्बार छन् यो स्टेजमा सानू पुर्बछाने मगरलाई बोल्न बाध्य नबनाइयोस्। हेर्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू, निगाल्नुहोस् गृहमन्त्रीज्यू र कालाबजारी भ्रष्टाचारी गर्ने आँखा खोल्नुहोस् अर्थमन्त्रीज्यू। तपाईँहरूको अगाडि टिस्टामा छ नि चन्द्र सूर्य छ नि फरफराइराखेको छ। मेरो जानकी नगरी सीताको जहाँ जन्म भएको छ त्यस ठाउँमा छ नि चन्द्र सूर्य झन्डा फरफराएको छ। यी लाउकेहरूको झन्डा अब हामी नेपालीले फाल्नुपर्छ, एउटा झन्डामा हुनुपर्छ। र मैले भन्दैछु, हिजो र अहिले पनि म यातायातको पाठ सिकाउन चाहन्छु। भर्खरै तपाईँहरूले देख्नुभयो काली गण्डकीको शालिग्राम विमलेन्द्र निधिले मूर्ति बनाउने नाममा अयोध्या पुगाएको छ। के इन्डियामा छैन मूर्ति बनाउने ढुङ्गा? तपाईँ हामीले याद गर्ने कि नगर्ने? यस्तै गरी रघुवीर महासेठलाई मैले भनेको थिएँ, तपाईँ भैँसी चराएर यी गाडीका माफियाको ब्रिफकेस बोक्नु छोड्नुहोस्, म हात काटिदिन्छु। यस्तै गरी मैले भनेको थिएँ बसन्त नेम्वाङलाई, तपाईँको ठाउँको नाउँ तेह्रथुम भन्छ, ब्याङलुङ भन्छ, लसुने भन्छ। लसुनमा पोटी, लसुनमा लसुन रोपेर कतिवटा पोटी छ भनेर गनेर यातायातको मुद्दा तपाईँलाई थाहा छैन। हेर्नु होला, तपाईँहरूलाई मैले भनेको छु, अहिलेको जुन यी शासकीयले प्रदेश बनाइएको छ, तपाईँहरूको बाइकले 1850 तिरेको छ, बसले तिरेको छ, जिपले तिरेको छ, ट्याक्सीले तिरेको छ, प्राइभेट गाडीले तिरेको छ। तर तपाईँ हामीलाई अन्धपट्टि लगाइएको छ। यो अर्थ र यातायात मन्त्रालयले बाइक दर्ता भएको हिसाब गर्नुहोस्। तपाईँहरूले साथ दियो भने हामी 5 लाख मर्नेको लिँदैनौँ, 3 लाख उपचार हामीलाई चाहिँदैन, अनलिमिटेड हुनुपर्छ। अब इन्सुरेन्सलाई पनि घिसार्छौँ, तर तपाईँहरूको साथ चाहिन्छ। तसर्थ छ नि हामी भुइँ मान्छे र सडकमा कराइराखेको छ। म हजुरहरूको साथमा छु भने तपाईँहरू र आम नेपाली हाम्रो साथमा भयो भने यी गिट्ठा खाने र भ्याकुर खाने र तोते बोली बोल्नेलाई यिनीहरूले सेटल गरेछ। तर हामी इन्टरनेसनल एयरपोर्टमा हामी छिर्न दिँदैनौँ। यिनीहरूलाई यी नेपालमै राखेर हाम्रो ट्याक्स तिरेको हिसाब हामीले लिनुपर्छ। यिनीहरूको छोरा बुहारी र नातिहरू विदेशमा जन्माएर राखेको छ, यिनीहरू भाग्न लागेको छ। ह्याक्क रहोस्, 3 करोड नेपालीले घिसारेर गद्दाफी बनाउनुपर्छ भन्दै म आफ्नो दुई शब्द यी अन्त गर्न चाहन्छु। हस् त नमस्कार, जय राष्ट्रवाद भन्दै म नेपाली आमाको आँसु पुस्दै म मर्न तयार छु भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्कार।